हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back. आज चाहिँ मम्मी म बाबा भएर हाम्रो चाहिँ जाँदैछौँ सपिङको लागि होइन, धुलाबारी या बिर्तामल हुन्छ। अब के को सपिङ भन्नुहुन्छ भन्दाखेरि चाहिँ सानो काकाको बिहा हुँदैछ होइन, अनि त्यसको बिहाको लागि अहिले नै मम्मीको साडी अनि बाबाको त्यो ड्रेस हुन्छ। त्यो ड्रेसको नाम चाहिँ के हो मलाई भन्न आएन होइन हाम्रो। अनि छिमेकी आन्टी हुन्छ, सँगै जान आँटेको छौँ। अनि बाबा चाहिँ एकदम रेडी भएर हेर्नु कस्तो स्मार्ट हुनुपर्छ। सबैलाई हेलो भनिदिनु बाबा। एकदम मम्मी चाहिँ एकदम खुस भएर उपाय छैन, हाँसेको छैन, मुस्कान उत्रिन मानेको छैन होइन। अब छिमेकी गाना गाइदिइहाल्नुहुन्छ त मम्मी चाहिँ खुस हुँदाखेरि। अनि यहाँ अब छिमेकी आन्टीलाई पिक गर्छौँ होइन गाडीमा, अनि त्यहाँदेखि बसमा हिँड्यो किनभने यहाँ त आँट्दैन होइन, सानो गाडी छ होइन। अनि त्यसले अब बिर्तामोल कि धुलाबारी के हुन्छ हेरौँ होइन साथीभाइहरू। अब डाइरेक्ट त्यहाँ बिर्तामोल या धुलाबारी जान्छ, त्यहाँ पुगेपछि त्यहाँ देखाउँछौँ कुन सपमा जान्छौँ। अनि के बाबाको लागि अनि मम्मीको लागि खासै गएको होइन, अनि के मम्मीलाई के साडी हुन्छ अनि बाबाको के ड्रेस हुन्छ हेरौँ ल साथीभाइहरू। आन्टीलाई पर्खिँदाखेरि अनि केटाकेटीहरू यहाँ प्याज खेलाउँदो रहेछ कि, अनि त्यहाँदेखि गफ गर्नुहुन्छ मम्मी बसेर। ए यहाँ हेर्नु कस्तो मेहनती छ यो भाइ हाम्रो राजु होइन।
हेलो गाइस, यो छप्रीलाई सब्सक्राइब नगर्नु।
अब टाइम लाग्छ होइन भाइ, कति टाइम लाग्छ? अब हाम्रो चाहिँ धुलाबारी बजार पुग्यौँ, बजार होइन धुलाबारी बस स्ट्यान्डमा पुगेर अघि जाँदैछौँ। यो चाहिँ हाम्रो आन्टीसँगै आगे आगे जाँदा यो मम्मी के अरे नेक्सस होइन यो होला?
ए कहाँ होइन र माथि।
हँ, अब यहाँ होइन अरे माथि चाहिँ एउटा कहाँनिर छ हेरौँ ल, तपाईँ लोकेसन पनि भनिदिन्छु। हाम्रो एउटा ठाउँ पुग्यौँ, यो ठाउँको नाम भएर स्टोर रहेछ, भित्र घुस्नु भन्छ मम्मीहरू होइन। के भन्नुभयो? अनि सबैले जान्दैछन्, अङ्कलले पनि भन्दैछ भित्र रहेछ। Let's see plus मम्मीको लागि किन आँटेको, मम्मीको लागि पुरा स्टोर रहेछ। यी साडीको कलेक्सन राम्रो रहेछ। लेट्स कुन चाहिँ मन पराउँदो रहेछ हेरौँ ल। अहिले हाम्रो मम्मी चाहिँ पुरा कन्फ्युजमा हुनुहुन्छ के लिनु के नलिनु भनेर होइन। दुईवटा चाहिँ हेर्नुभयो तर खासै मन परेन भनेर भन्दैछ। अब बाबाको चाहिँ यता नै रहेछ here नेक्स्टमा होइन। अनि let's see बाबा अनि म चाहिँ यता रुक्न थाल्छौँ, अब मतलब चुज गर्न थाल्छौँ। यहाँनिर सब कुछ पाउँदो रहेछ यहाँनिर होलसेलको रेटमा होइन। यहाँनिर मच्छरदानी भयो, तपाईँको घरको केही सामानहरू भाँडाकुटीकोहरू पनि किन्न हुँदो रहेछ, सब कुछ पर्दो रहेछ A to Z। बाबा अनि हामीले चाहिँ आफ्नो सपिङ कम्प्लिट गऱ्यौँ होइन। मम्मीको एउटा साडी, ड्याडीको एउटा के भन्छ त्यो कपडाको नाम
कुर्ता सुरुवाल,
कुर्ता, मलाई कुर्ता इजी ल्याङ्ग्वेजमा दौरा सुरुवाल होइन, कुर्ता पाइजामा, नेपाली कुर्तामा पाइजामा होइन।
दौरा सुरुवाल।
अनि त्यहाँबाट एउटा कपसेक पनि ल्याएको छौँ। यो चाहिँ अब घरमा देखाएर गएर देखाउँछौँ कस्तो रहेछ। एकदम होलसेल रेटमा सब कुछ बेचेको रहेछ नि। अनि अहिले चाहिँ यहाँ बुनुको हाम्रो अगाडि बुनुको कुर्ता मन परेन भित्र होइन, त्यसको लागि अर्कै जग्गा जाँदैछौँ। लेट्स चाहिँ कस्तो खालको मन पर्दैछ, भित्र चाहिँ खास लागेन अरे होइन। अर्को सपमा यहाँनिर घुस्नुभयो, फेरि कति टाइम लाग्छ होला यहाँनिर, कस्तो वाक्कै लाग्न थाल्यो मलाई त। बाबा अनि म चाहिँ यहाँनिर मम्मी अनि आन्टीहरूको वेट गर्दैछु। आन्टीहरू त्यहाँ अघि मन परेन भनेर मुगो भन्ने निस्केको थियौँ कुर्ता होइन, तर बुनु त्यही मन परायो अरे, अनि त्यही लिन गएको छौँ। बाबा अनि म चाहिँ यहाँ पर्खिँदैछौँ। अब कति टाइम लाग्छ कता अब कस्तो लाग्यो कपडा तपाईँले किनेको अघि?
मैले त एकदम राम्रो
एकदम गुड लागेर अनि म डाइरेक्ट एउटा क्वार्टर पेन पनि थाप्नु भएको छ होइन साथीभाइहरू। अब घरमा गएर म देखाइदिन्छु कसरी छ भनेर, मम्मीलाई पनि साडी लगाउन लान्छु अनि त्यसको बादमा देखाउँछु तपाईँहरूलाई होइन। अब यहाँबाट सिधा यो बुनु आएको पछि स्ट्रेट निस्किन्छौँ हाम्रो, अनि त्यहाँबाट जान्छौँ घरतिर होइन रे। मम्मी अनि आन्टीहरू चाहिँ फेरि त्यहाँनिर चप्पल किन्न आउनुभयो कि, अनि बाबा चाहिँ अल्छी लागेको भनेर त्यहाँ जानुभएको छ। मम्मी चाहिँ यहाँ यो लगाएर सप गएछ, बाबा चाहिँ आगे आगे कुदै जाँदैछ कि। अनि म चाहिँ बाबालाई भेट्न गएको। दाजुभाइहरू never go shopping with girls, you know, this is my suggestion. बाबाले पनि त्यही भन्नुहुँदैछ अहिले होइन। रेडी कस्तो फिल हुँदैछ तपाईँलाई मम्मीलाई पर्खेर?
बोर भइसक्यो यहाँ पर्खिँदा पनि।
मम्मीहरूले चाहिँ त्यहाँबाट निस्किन मान्नु भएको छैन। जुम गरेर देखाइदिन्छु कहाँनिर हुन्छ भन्दाखेरि नि त। उयो रातो चुन्नी दिनु भएको छ त्यहाँ। बाबा अनि म चाहिँ यहाँबाट पर्खिँदैछौँ। एक घन्टा हुन आँट्यो, आउनु भयो बोलाउनु हुँदैछ आन्टी परबाट आउनु अरे, वाक्कै भइसक्यौँ।
जाने अरे, आउनु अरे,
आउनु भनेर बोलाउँदैछ अनि। बाबा आउनु भन्दैछ।
जाँदैन अब कहीँ। तिमीहरू बिस्तारै, म त हिँडेको घरतिर।
छोरी मान्छे चाहिँ कति सपिङ गर्नु जाँदो अरे ड्याडी, बुझ्नुभयो? आज बुझ्नुभयो? बाबाले किन्दाखेरि 2 मिनट लागेन सामान किन्न होइन, अनि मम्मीले किन्दाखेरि 10-15 मिनट लाग्थ्यो त। आन्टीको त फेरि बाबाले आन्टीको धेरै टाइम लाग्नु पऱ्यो। अब जानुपर्छ जाउँ ड्याडी, बोलाउनु भयो जाउँ। ड्याडी चाहिँ अब पर्खिनु नसक्ने भएर जान आँट्नु भयो होइन। ड्याडी हेर्नु सामान सबै लिएर, अनि मम्मी चाहिँ यहाँनिर बाबासँग पैसा माग्दैछ मिठाई खाने 10 15 20 रुपियाँ।
किन मम्मी यत्रो किन लेट?
15-20 रुपियाँ होइन नि, 200 रुपियाँ माग्दै थिएँ।
ए 200 कति रिसाएर भन्दैछ है, खाजाको पैसा खाने अरे।
खाजा अनि खाजा।
म अनि मम्मी जाँदैछौँ साथीहरूमा। दुईवटा नोट दिएर चारवटा नोट भन्नुहुँदैछ कि मम्मी चाहिँ नि त। अनि अब मम्मी होइन ड्याडी चाहिँ नि त।
म मानेन।
अब म अनि मम्मी चाहिँ मिलेर जाँदैछौँ आन्टीलाई लिएरै हिँड्नुपर्छ यहाँ मिसन आन्टीको छोरीको सामान किन्न।
देखाउने भयो।
यहाँ हुनुहुन्छ आन्टी चाहिँ।
घरि
ए घडी किन्न आएको अरे आन्टीलाई बिल्कुल मन परेन अरे होइन।
यो कति राम्रो छ,
आन्टी किन मन परेन भन्नु त?
खै किन मन नपरेको
ल्यो हो भिडियो हो के को बुझ्नुहुन्थ्यो?
त्यो बहिनी हो को हो हेर त को हो?
भिडियो बनाएको। अब आन्टीले घडीको दाम मिलाउनु हुँदैछ यहाँनिर होइन। आन्टी घडीको दाम भन्नु छिटो।
1200 चाहिँ महँगो भएन। कम है।
Let's see कतिमा चाहिँ फाइनली एन्ड हुँदो रहेछ आन्टीको नेगोसिएसन। आन्टीले कतिमा मिलाउनु भयो भने त? आन्टीले शर्माउनु भयो एकदम सिकाले। 1000 रुपियाँमा मिलाएको कुरा आन्टीले बिगारेर के अरे 1050 रुपियाँ दिनु पर्यो आमालाई।
होइन होइन,
हो दाइले मानिरहेको थिएँ हजार रुपियाँमा, अनि 50 आन्टीले चाहिँ 100 रुपियाँ चट्टै दिँदाखेरि अङ्कल दाइले चाहिँ होइन अब चाहिँ 1050मा दिनुपर्छ मिलान।
खाउन त नाफा खाँदा पनि केही हुँदैन।
ए होइन खानु त बाना बाफ्रे बाप। अब चाहिँ यहाँ सिधा बस पक्रेर ए अब हाम्रो यहाँबाट जान्छौँ सिधा होइन।
50 रुपियाँ नाफा खाँदा पनि केही हुँदैन, भाडा पनि पठाउँदैन पनि।
आन्टीको बकवास नसुन्ने। अब घर चाहिँ ढाईजना जान्छौँ। अब सपिङ खतम भयो, बुढीले एउटा कुर्ता एउटा चप्पल अनि घडी किने। अनि हामीले के के किन्छौँ घरमा गएर लगाएर देखाउँछौँ बाबासँग ओके। बसमा चाहिँ आमाले लिएर जान मानेन कि साथीभाइहरू, के अरे ढाईसम्म गइदिने अरे। अनि दाइले हामीलाई 120 रुपियाँमा पुऱ्याइदिनु भयो ढाईजनमा चारजना मिलाएर। आन्टी के भन्नुहुन्छ भन्नु त, किन रिसाउनु भयो त अघि भन्न? हाम्रो मम्मी चाहिँ पछाडि पुरा हाँस्नुहुँदैछ, आन्टीले बोल्न जान्नुहुँदैन भनेर नि त। अनि अब के भन्नुभयो लु भन्नु त? होइन बाबाजी त्यहाँ पुग्नु भएको छ अरे होइन घर, त्यहाँ आन्टीको घरमा। अब बाबा एकछिन पर्खिन्छ, त्यहाँ ग्यास पनि फेर्नु छ नि त नि। अनि ग्यास फेर्नुहुन्छ अरे, अनि ग्यास फेरेर हामीलाई पर्खिन्छ अरे आन्टीको घरको सामने होइन। अनि आन्टी चाहिँ हाँसेको हाँसेको हुँदैछ होइन त्यहाँ, बाप रे बाप होइन। ल अब हाम्रो ढाईजना पुग्छौँ होइन साथीभाइहरू। अनि त्यसको बादमा हेरौँ के हुन्छ। कस्तो लाग्यो तपाईँलाई लु भन्नु त, सपिङ गरेर आउँदाखेरि मजा आयो?
हामी सबैजना मलाई मन परेन, मजा आएन।
किन मन परेन तपाईँलाई?
अह अलिक राम्रो राम्रो ठाउँमा जान पऱ्यो, मजा आउँछ त।
किन होइन सपिङ गर्दा कपडा सपडा किनेर चाहिँ कस्तो मन पऱ्यो भनेको?
धुलाबारी।
आन्टी भन्न सक्नु भएन। अनि साथीभाइहरू आन्टीको जस्तै इन्टरभ्यूले आन्टीले चाहिँ मन परेन अरे घुम्न होइन। अब बाबा अनि मामाको लिन्छु। कस्तो लाग्यो तपाईँ दुईजना चाहिँ घुमेर?
ठिकै हो, के घुम्यो भन्नु त
अनि त सपिङ गरेर कस्तो फिल भयो? मन परेको सामान भेट्नु भयो कि भएन भनेर सोधेको नि त हो।
ठिकै हो, भेट्यो, खुसी लाग्यो। अब सिलाउने दिन्छु, दिएर लगाएर देखाउने हो।
सिलाएर दिने अरे होइन, त्यसको बादमा लगाएर देखाउनुहुन्छ अरे। बाबाको चाहिँ एकदम फिट एन्ड फाइन हुनुपर्छ है तपाईँहरू साथीभाइहरू। अब घर गएर लगाएर देखाउँछु होइन बाबाले। अनि मम्मीको पनि कस्तो कलरको साडी रहेछ, के के किन्नु अब सबै घरमा गएर अनबक्सिङ गरेर देखाउँछु तपाईँलाई होइन। अनि बाबाजी कुदै भाग्नुभयो त रुग्ना मान्छे लागेर होइन। कस्तो लाग्यो दाजु तपाईँलाई त्यहाँ?
ठिकै लाग्यो, सबै राम्रै, तर यिनीहरूलाई पर्खिँदाखेरि बोर भयो क्या म एकदम।
एकदम बोर होइन। के अरे सपिङ गर्न जाँदाखेरि छोरा मान्छे कहिले पनि छोरी मान्छे चाहिँ नजान्नु अरे कि कुरा त यस्तै हुन्छ नि त। छोरी मान्छे एक जग्गा हेर्छ मन पर्दैन, एक जग्गा जान्छ, एक जग्गा वही लास्टमा मन परेर पुग्छ अरे होइन। तर अब घर पुगेर चिसो पानी एकदम खाने चिसो गरेर पुरा घाँटी सुकिसक्यो मेरो होइन। बोल्दै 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 अब घर पुग्छौँ। अनि त्यहाँबाट बाबाको कपडा लगाएर तपाईँहरूलाई देखाउँछु होइन। मम्मीको पनि के कलर छ, अन्त साथै साथमा के सामान किन्यौँ त्यो पनि देखाउँछु होइन साथीभाइहरूलाई। अनि हाम्रो चाहिँ घरमा आइपुग्यौँ यहाँनिर होइन। अनि मम्मीले चाहिँ आफ्नो आफ्नो ड्रेस देखाउनुहुन्छ, बाबाले चाहिँ पुरा ड्रेस लगाएर चाहिँ एकदम रेडी हुनुहुन्छ। कस्तो लाग्यो हाम्रो बाबालाई होइन? यता अन्त रेडी, यता देखाइदिनु त, कस्तो लाग्यो होइन? नि बट खुट्टा र माथि जाउँ हेर्नु कस्तो राम्रो लागेको छ। कस्तो लाग्दैछ दाजु तपाईँ लगाएर?
एकदम
खुसी देख्न दाजुको आँखामा पुरा देख्नुहुन्छ खुसियाली होइन?
अब नेता बनेर हिँड्ने अनि
भन्नु ए अब अग्ली बार ड्याडीको सरकार। अनि मम्मीले साडी चाहिँ यो किन्नु भएको छ। साडीको यताबाट पनि साडीको चाहिँ कस्तो लाग्यो यो होइन, अब यो फिटिङ गरेर दिइहाल्नुहुन्छ अरे। बाबा चाहिँ सानीहरूलाई पनि गरेर देखाउँछ। मम्मी त्यो अर्को ग्लासको सेट पनि ल्याएर देखाउनु न साथीभाइहरू। हाम्रो अर्को ग्लासको सेट पनि दिएछ, कहाँ राख्नुभयो? छिटो ल्याएन, कति आराम जाँदैछ होइन। अनि यो रहेछ टोटल हामीलाई कति पऱ्यो भन्दाखेरि चिन्ता नै साथीभाइहरू, टोटल भन्दाखेरि 1200 रुपियाँ बाबाको ड्रेसमा पऱ्यो, साडीको त्यो के अरे साडीको 750 पऱ्यो होइन। अनि 225 यो 200को चाहिँ यो भित्र पेन्टी कोटको पऱ्यो। अनि तर 150 रुपिस तपाईँको टोपीको पऱ्यो होइन। तर टोपीमा चाहिँ एउटा समस्या के भएछ भन्दा हामीले भाँचेको त्यो नहेरेर पिन चाहिँ खुकुरी रहेछ, भोलि साट्न जानुपर्छ। अनि यो हेर्नु, हाहा, यो चाहिँ मैले फेभरेट आफ्ना मनपसन्द गरेर लिएर आएको हो होइन। यो चाहिँ कसरी खोल्नु,
म खोलिदिन्छु नि,
मम्मीले खोलिदिनुहुन्छ। मम्मी तपाईँले चाहिँ कस्तो लाग्यो यत्रो म ड्याडी के अरे मन पराएको सामान तपाईँले किन्न पाउनु भएन?
खुसी लाग्यो। यहाँ पनि टेप हालेको रहेछ।
टेप लगाएको छ, यो पढ्नु म देखाइदिन्छु, म देखाइदिनु। त्यहाँ हेर्नु
क्योंकि रमेश को पेस पसंद है।
मम्मीको चाहिँ पहिले फेभरेट गाना के अरे ए बाबु किनिदेऊ न बाटा बाटो त अब त्यहाँबाट क्युँ किमा आइपुग्नु भएछ।
किनिदिँदैन के गर्ने?
के किनिदिनु, बेस किनिदिनु तपाईँले?
अरे रुको ना, क्या निकल रहा है?
ड्याडीले देखाउनु नि त्यहाँ टोपी उल्टा लगाउनु भयो जस्तो छ।
हेलो त्यही त
त्यही त।
कहिले लगाइएको थिएन नि त।
ए आहा,
अब भयो, अब वेडिङका दिन, बिहाका दिन
अब बिहा अब भोलि कि पर्सिको दिन भोलि होला होइन। यहाँ हेर्नु, यो चाहिँ नर्मल चिया खानको लागि ग्लास किनेको होइन। हाम्रो घरमा ग्लास भएको अलिकति कम पऱ्यो, मिन्स छोटा पऱ्यो साइजमा त नि, डिप अलिक साइज पर्दाखेरि यो चेन्ज गऱ्यो। अनि तर देखाउनु त यहाँ ड्याडीको कुर्ता चाहिँ यहाँ दिनु साथीभाइहरू, कुर्ता चाहिँ भएन ड्याडीको, उताबाट देखाइदिनु त धेरै नै लुज भन्छ, फिटिङ गर्न साह्रो थियो होइन अहिले।
यो चाहिँ देखाउनु हुने रहेछ। होइन, यस्तै हुन्छ, लुजै हुन्छ नि त माथि।
अनि अलिक फिट गर्नुपर्छ त्यो भएन। अनि मेरो फेभरेट चाहिँ यो हो, मैले यो मग चाहिँ मलाई एकदम साह्रो मन पऱ्यो। कस्तो लाग्यो कलर हेर्नु यो होइन। योलाई 900 रुपियाँ पऱ्यो यो सेटलाई। अनि योलाई चाहिँ कति पऱ्यो टोटल मिलाएर 1800को सेट पऱ्यो। कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन होइन? मम्मी तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको सपिङ गरेर?
मलाई यो ड्रेस चाहिँ सही लाग्यो कि।
ए अनि अर्को यहाँ होइन बाबाको चाहिँ, बाबाले यहाँ देखाउन बिर्सेछु, यो 6 पकेट बाबाले अघि किन्नुभएको। 6 पकेट 6 पकेट भन्नु त कति त आफै मन पसेर यो किन्नुभएको कि कतिमा किन्नुभएको त?
1 2 3 4 5 6
कतिमा?
800 ए 900 900।
800 रुपियाँ, 900 रुपियाँ हो, 900 रुपियाँमा किन्नुभएको बाबाले होइन। कति मन परेर होइन साथीभाइहरू।
तर यसमा पकेट हुँदो रहेछ कि मेन चाहिँ अब यो लगाइसकेपछि पर्स कहाँ राख्ने, हातमा बोकेर हिँड्ने कि?
अझ अब त्यो त के थाहा मलाई,
ए न यसमा छ न यसमा छ पकेट
पकेट त छ होला,
छैन।
गोजी किन्नु पर्यो।
त्यो चाहिँ समस्या हुँदो
गोजी बनाउनु पर्यो त्यसो भन्दाखेरि। बाबाजी यो ड्रेस लगाएमा चाहिँ त्यति खासै मन परेन रहेछ कि, तर गोजी नभएकोमा चाहिँ समस्या लागेको छ होइन साथीभाइहरू।
होइन, समस्या छ नि त होइन।
छैन, गोजी छैन।
समस्या त समस्याको बाद गोजी त हुनै पर्दो होइन। पर्सहरू भयो, मोबाइलहरू के के चिज राख्नु चाहियो होइन।
किन्नु सोध्नुपर्छ नि।
त्यही त अघि सोधिनँ पनि गल्ती भयो होइन।
अघि चाहिँ के त्यो गरेर बसेको।
आमामा मम्मीको गुस्सा हेर्नु न।
अनि यो टोपीको खुकुरी पनि बिग्रेको लिएर आएछ,
त्यो क्लिप बिग्रियो त्यो त चेन्ज गर्दा भइहाल्छ होइन साथीभाइहरू।
त्यसको लागि पैसा कति जान्छ?
पैसा के जायो, बाह्र जाँदैन गरा।
1200 रुपियाँ जान्छ।
अनि साथीभाइहरू अब आजको भिडियो चाहिँ यहीँ पे समाप्त गर्छु। कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्यो भने ब्लगलाई सब्सक्राइब गरिदिनुहोस् ल। अनि अर्को के किन्नुपर्छ, के मतलब राम्रो हुन्छ कि हुँदैन त्यो पनि होइन। मम्मीको चाहिँ यो सिलाइसकेपछि तपाईँलाई देखाउँछु लगाएर होइन। अनि कस्तो लाग्यो भ्लग चाहिँ, राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु। अब भेटौँ अर्को भिडियोमा, तब तक सबैजना खुस रहनु, खुसहाल रहनु। अनि सबैलाई बाई मम्मी, बाई हाई बियो।
बाई।
मम्मी चाहिँ पटियालामा ड्रेस लाग्नुमा।